श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवती अष्टादशाध्यायिनी तं मामनुसंवदामि भगवद् गीते भवाद्वेषिणीं। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपात्रनेत्रम्। एने त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वासुदेव परा वेदा वासुदेव परामखः वासुदेव परो योगो वासुदेव परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। ॐ परब्रह्मणे नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे। हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। प्रभुपाद मन कान कथामा दर्शन बीच भूलो। वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको नित रहो। श्री कृष्ण गोविन्द कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। राधा कृष्णदेव भगवान की जय। जय श्री राधे श्याम। परमानन्द परम आनन्द सुखमय भगवानका अमृतहरू आस्वादन गर्दै GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम मार्फत परब्रह्म परमात्माका रस आलयम आस्वादन गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री कृष्ण हरि बोल। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गभं च लभते पुरुषो यदा हि। परमानन्द आनन्द सुखमय भगवान परमात्मा गाण्डीवधारी अर्जुनलाई आज्ञा हुन्छ, अर्जुन वास्तवमा जति बेर मलाई जनहरूले भुल्दछन्, जति बेर जनहरूले अहङ्कारको वशमा गएर मायाको वशमा परेर मोहको अन्जन लगाएर आँखालाई नदेखिने बनाइदिन्छ, बुद्धिलाई मायाले ठ्याप्प ढाकिदिन्छ, त्यसपछि त्यो जीव के हुन्छ भन्दा जन्म मृत्युरूप जगतमा प्राप्त हुँदछ। जो जनहरू दुई खुट्टा टेकेर हिँडिरहेका छन्, अनेक प्रकारका वाच्य अवाच्य शब्दहरू वचन बोलिरहेका छन्, तर यदि मेरो नाम सङ्कीर्तनादि गुण आलयम श्रवण हुँदैन, नाम सङ्कीर्तन गान हुँदैन भने, मेरो लागि सेवाभाव बन्दैन भने ती हातको काम छैन। हरिका मन्दिरमा प्रस्थान गर्दैनन् भने त्यो पाउको काम छैन। शरीर भएर उदरम भरणेन महा पेट पाल्नका लागि र संसारको जनता वृद्धिका लागि मात्र रहँदछन् भने, भोजन गर्ने र उदरम भरणेन आफू अगाउनका यथेष्ट हुनका लागि मात्र कर्म गर्दछन् भने ती पशुका तुल्य नै जीव हुन्। कारण किन भन्दा भोजन गर्नु बाँच्नुको अर्थ के हो त भन्दा बाँच्नुको अर्थ हो परमात्माको भजन गर्नु, मंगल्यमय आफूभित्र रहेको ब्रह्म चैतन्य रूप परमात्मालाई साक्षात्कार गरेर ब्रह्म विलयम त्रिगुणाद्वितीयम, ब्रह्म परमात्मामा विलय हुनु, अद्वितीय आनन्द प्राप्त गर्नु, जन्म मृत्यु रूप जगतबाट ऊपर त उठ्न नै मानव तनु प्राप्त भएको हो। यो यसलाई मिथ्या गर्न मिल्दैन। जनहरूले मिथ्या तर्क सुकर्क सेरित महाबाधन्द कारन्तरः भ्राम्यन् मन्दमतेर मन्द महिमाम तज्ज्ञान वर्त्मास्फुटम। मिथ्या तर्क वितर्क गरेर आफै भगवान हो भन्ठान्दछन्, आफै जगद्गुरु हो भन्ठान्दछन्, दुई शब्द जानेको छैन तर ब्रह्मानन्द स्वरूप म विभु हुँ भन्दछन्, तर होइन। त्यसैले अहङ्कारले भरिएका विद्या सम्पन्न छन्, सम्पूर्ण कौरवादीहरू विद्यामा सम्पन्न छन्, तर पनि परमात्माको एजन गर्दैनन्, भगवानका भक्तहरूलाई दुःख दिन्छन् बारम्बार। त्यो भगवान भनेको कोही होइन भनेर उनीहरूको यस्तो प्रकारको भावना छ। ती जनहरू जिउँदै हुँदै पनि मृत्युका तुल्य हुन्, केवल दुईटा खुट्टा टेकेर हिँडिरहेका पशुहरू हुन् ती। त्यसो हुनाले बारम्बार अर्जुन तिमीहरूले मेरो एजन गरेका छौ। त्यस समयमा जब काम्य वनमा तिमीहरू लुकेर बसिरहेका थियौ, त्यस समयमा कोही पनि थिएनन्। पञ्चपाण्डव तिमीहरू पाँचजना, पाञ्चाली द्रौपदी एकजना, छजना थियो। लाउने चिज केही पनि थिएन, याद गर, खाने चिज केही पनि थिएन, कन्दमूलहरू त्यही जे फल्दछन् त्यही खाँदथ्यो। जटाजुटधारी अथवा लुगा कपडाहरू केही पनि थिएनन्, जङ्गलका पत्तलहरूका त्यही लुगा त्यस्तै लगाउँदथ्यो।
अनि बारम्बार एउटै मात्रै मनमा भावना थियो, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर बारम्बार मेरो आश्रय लिँदथ्यो। चित्तवृत्ति केवल म वासुदेवमा नै लगाएको हुनाले तपाईहरूलाई देख्नका लागि, मेरा भक्तहरूलाई दुःख परो भनेर द्वारिकालाई छोडेर म दर्शन दिन आएँ। तपाईहरूको दुःख त्यसै दिन बढारिदिएँ मैले। तपाईहरूको दुःख पाएको अवस्था, भोजन गर्न नगर्न र दुर्बल भएको शरीरको अवस्था, एकाकार ब्रह्म विलयम त्यो परमात्माको चिन्तन गरेको अवस्था देखेर मलाई दया करुणा जागेर आयो अर्जुन। र त्यसै समयमा धर्मराज युधिष्ठिर सहित पञ्चपाण्डवहरूलाई मैले आदेश गरेँ, एक निमेषमा कौरवहरूलाई मैले सखाप पार्नेछु, कौरवहरूको कुनै पनि पथहरू साफल्य हुनेवाला छैन, अहङ्कारलाई मैले नष्ट गर्नेछु भनेर आँखी भुइँ हल्लाएको थिएँ। तिमीहरूले देख्यौ नि, जति बेर अलिकति परमात्मा रिसाउँदछ सज्जनहरू, त्यस समयमा जगत कम्पायमान हुन्छ। त्यो परमात्मा अलिकति मुस्कुराहट गरिबक्सिन्छ, हाँस्नुहुन्छ, खित्कार छोड्नुहुन्छ, जगतको नयाँ सृष्टि हुन्छ। त्यसैले नैमिड्यते ब्रह्मपुषे तडिदम्बराय गुञ्जावतम अपरिवृक्ष लसन्मुखाय वन्य सर्जे कमलवेत्र विशाल वेणु भनिन्छ। सारा ब्रजमण्डललाई नै त्यसले कति आनन्द गर्दै प्रकृतिको सौन्दर्यतालाई गान गर्नुभएको छ भगवान। जीवको शरीर बडो भाग्यले प्राप्त हुन्छ, त्यसमा पनि मानव तनु प्राप्त गरेर अहङ्कार गर्ने जीव त्यो राम्रो हुँदैन। त्यसो हुनाले मैले तपाईँहरूलाई दर्शन दिएँ, सबैले साष्टाङ्ग दण्डवत गरे, प्रणाम गर्यौ र आनन्दले मैले आँखै भुइँ हल्लाएँ। त्यस समयमा तपाईँहरूलाई आनन्द ढाडस दिएर पुरुषोत्तम योग सुनाएँ। अथवा कृष्ण माधवम राम बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम, कृष्ण माधवम हरि बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम, पुरुषोत्तम हरि आदि पुरुषम, कृष्ण माधवम राम बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम, पुरुषोत्तम हरि आदि पुरुषम, कृष्ण माधवम राम बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम, पुरुषोत्तम हरि आदि पुरुषम। पुरुषोत्तम भगवानको पुरुषोत्तमको समय आइरहेको थियो। त्यो पुरुषोत्तमको समयले बसेर तपाईहरूलाई सुनाए। यस्तै व्रत धारण गरेर कन्द मूलादि खाएर पुरुषोत्तम भगवानको यहाँले शरण पर्नुभयो, व्रत धारण गर्नुभयो। पछि सम्पूर्ण प्रकारका भाग्यहरू पुरुषोत्तमको सेवाले प्राप्त भयो। ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यः ब्रह्मकर्म समाधिनः। अब भगवानका लागि गरिएको कर्म पनि ब्रह्ममय हुन्छ, भगवानका लागि चढाएको अन्न पनि ब्रह्ममय हुन्छ, भगवानका लागि भएका स्वाहा स्वधा कर्महरू पनि ब्रह्ममय हुन्छन्। ब्रह्माग्नि ब्रह्मको लागि आवाहन गरिएको अग्नि पनि ब्रह्ममय, साक्षात्कार ब्रह्ममय हुन्छ, त्यो अर्को वस्तु होइन। त्यसैले भक्त र भगवान एउटै हो, किनभने भक्तले भगवानलाई जान्दछ, भगवानले भक्तलाई करुणा गरिबक्सिन्छ। करुणाक्षरम, करुणा अक्षरम अथवा कमलका गट्टा जत्रा आँखाले भक्तलाई हेरिबक्सिन्छ भगवान। यही नै त भगवानको भगवानत्व हो। त्यसो हुनाले बारम्बार जो कर्म हुन्छ परमात्मामा अर्पण गर्नुपर्दछ। हे गाण्डीवधारी अर्जुन, यस समयमा सारा प्रकारका युद्ध गर्नका लागि तपाईँका आफन्तजनहरू लागि परेका छन्। परको जन लागेर दुःख त्यति हुँदैन, तर आफन्तजनहरू विपरीत भएका छन्, जसले तपाईँलाई जान्दछन्। घरबाट तपाईँहरूलाई निकालिदिए, लहाको घरमा आगो लगाइदिए, तर मेरो कारणले आगो रूप म नारायण हुँ, जठराग्नि रूप नारायण परमात्मा आगो रूप हुनाले अग्निले तपाईँहरूलाई कोही असर गरिनन्। यो भगवानको भगवानत्व हो। सर्वदा प्रकारद्वारा, कर्मद्वारा, भक्तिद्वारा, ज्ञानद्वारा मलाई पाउन सकिन्छ। कर्म भनेको जति पनि कर्महरू गरिएका हुन्छन् ती कर्मद्वारा बारम्बार म परमात्मामा फलश्रुति समर्पण गरिदिनु पर्दछ। जसरी महाविद्युत गणहरूले कुनै पनि फलको आशा गर्दैनन्। आशा ही परमं दुःखम नैराश्यम परमं सुखम, अथवा आशा गरेर कर्म गर्नु नै दुःख हो, किन प्राप्त नभएपछि दुःख हुने गर्दछ। सुखका लागि बारम्बार जनहरूले पुण्यशील कर्म गर्दछन्, तर दुःख प्राप्त हुन्छ। कारण किन भन्दा त्यो परमात्माको कर्म पूर्ण रूपले हुन सकेन, भगवानमा समर्पण भएन। समर्पण बुद्धि नै सर्वोपरि हुने गर्दछ। त्यसैले बारम्बार मेरो लागि कर्म गर्न आवश्यक छ। भक्तिद्वारा अथवा नवधा भक्तिद्वारा सारा जगत प्रपञ्चमा भगवान नै सर्वव्यापक भइबक्सिन्छ भन्ने भावनाले यजन गर्नुपर्दछ। त्यसो हुनाले श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यात्मा निवेदनम। भगवान श्री रघुकुल तिलक प्रभु रामले एकान्तमा राज गरिराखिबक्सेको थियो। यसै समयमा लक्ष्मणले सोध्नुभयो, भगवान वास्तवमा सम्पूर्ण सूर्यका पनि सृष्टिकर्ता हजुर होइबक्सिन्छ, नारायण परव्योमाधिपति प्रभु राम हजुर होइबक्सिन्छ, करुणा निधान हजुर होइबक्सिन्छ, हजुरको दर्शन मात्रले सारा प्राणीहरू मुक्ति प्राप्त गर्दछन्। अब यो मानव चोला प्राप्त गरेर हजुरलाई प्राप्त गर्ने, सर्वदा हजुरलाई आफ्नो बनाउनका लागि के गर्नुपर्दछ? मलाई मोक्ष हुने ज्ञान दिनुहोस्। मलाई भगवान सर्वदा परमात्मामा तद्रूप हुने यस्तो प्रकारको ज्ञानको वर्षा गरिबक्सियोस्। हजुर यस समयमा विरक्त जस्तो देखिबक्सिन्छ, किनकि वैदेहीलाई राक्षसले हरण गरेर लगेको छ। वैदेहीलाई राक्षसले हरण गरेर लगेको छ, त्यो हजुरलाई ठुलो कुरा होइन भगवान, यो त लीला हो। वास्तवमा हजुर कस्तो भइबक्सिन्छ भने सारा देवहरूद्वारा जय जयकार गरिनुभएका हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रका इष्टदेव नारायण परव्योमाधिपति विभु रघुकुल तिलक प्रभु राम होइबक्सिन्छ र सर्वदा अव्यक्त रूप नारायण भनेर हजुरलाई देवहरूले स्तुति गर्दछन्, महायोगेश्वरले स्तुति गर्दछन्। म पनि त्यही प्रभु रामका चरण युगलको बारम्बार शरण पर्दछु भनेर प्रणाम गर्नु। भगवान रामले असाध्यै श्रवण गर्नका लागि मनसुवा गरिरहेका, इच्छा गरिरहेका, अनुकूल समय पनि देखेर प्रभु रामले आज्ञा भयो, लक्ष्मण वास्तवमा जगत मात्रका जति कार्यहरू छन् अन्तिम यी कार्यहरूको मूल आशय के हो भन्दा मूल आशय भोग समाप्त भएपछि अन्तिममा परमात्मा मिल्नु हो। यदि परमात्मामा मिल्न सकेनन् भने सजायको व्यवस्था गरिएको छ। सजाय कस्तो छ भन्दाखेरिमा 84 लाख प्रकारका जुनीहरू छन्, त्यहाँ नरक जुनीहरूको व्यवस्था पनि गरिएको छ, यम यातनाहरूको सेवा पनि गरेको छ। त यमराज भनेको पनि मै हुँ भन्नुहुन्छ, कालोस्मी कालको काल महाकाल पनि मै हुँ। त्यो जानेर महाविभूति जनहरू विभुदा जनहरूले बारम्बार नारायण परमात्मा भनेर एजन गर्दछन्। त्यसैले समय समय अनुसार जन्मात्रको कल्याण गर्नका लागि, धर्मको रक्षा गर्नका लागि म लीला विहार गर्दछु। यस समयमा दशरथात्मज कौशल्य नन्दन बनेर यो भूभार हर्नका लागि मर्यादा पुरुषोत्तम बनेर आएको छु। सबैले मर्यादा पुरुषोत्तम प्रभु राम भनेर पूजा गर्दछन्। लक्ष्मण वास्तवमा एकान्तमा बसेर भगवानका अमृतहरूको आस्वादन गर्नु, यी हस्तकमलहरूले परमात्माका पुष्प चयन आदि गर्नु, भगवानका मन्दिरहरूको मार्जन गर्नु, सेवाभाव गर्नु र बारम्बार जय सिया राम जय जय हनुमान, बारम्बार हनुमन्तलालको स्मरण गर्नु बारम्बार, किनभने हनुमान र ममा कोही भेद छैन, भक्त र भगवानमा कोही भेद छैन। अतुलित बलधामं स्वर्ण शैलावदेहं धनुजवन कृशानं ज्ञानिनाम अग्रगण्यं सकल गुणनिधानं वानराणामधीशं रघुपति प्रिय भक्तं वात जातं नमामि। हनुमन्तलाल सर्वदा मेरो सेवामा तल्लीन हुनुहुन्छ। वैदेहीले मेरो सेवा गरिरहनुहुन्छ। रघुकुल तिलक प्रभु राम म शयन गरेको अवस्थामा हुन्छु। हनुमानले विचार गर्दछन् मेरो सेवा कहिले मिल्दछ भन्दाखेरिमा मेरो सेवाको समय के हो? भगवानको सेवा गर्नका लागि वैदेहीसँग समय लिनुहुन्छ। जति बेर मलाई हाई आउँदछ त्यस समयमा हजुर भगवानको सेवा गर्नु, भगवानको अखण्ड रूपले अघोर रूपले हनुमन्तलाल बारम्बार सेवा गर्नुहुन्छ। त्यसैले रामम राजीव लोचनम धृतजटा जुटेन संशोभृतम सीता लक्ष्मण संवृतम पतिघृतम रामाभिरामम भजे। भवानी शङ्कर प्रभु सर्वदा मेरो भजन गर्नुहुन्छ। सम्पूर्ण देवहरू सर्वदा रघुकुल तिलक प्रभु राम भनेर यजन गर्दछ। मलाई पाउनका लागि सर्वदा कीर्तन गाउनुपर्छ, ताली पड्काएर भजन गाउनुहोस्। शरीरभित्र उमङ्ग पैदा हुन थाल्छ, सकिसकेको मनको इच्छाहरू सब जागृत भएर आउने गर्दछ। स्मरणम पाद सेवनम, बारम्बार ध्यानद्वारा परमात्माको स्वरूपको ध्यान गर्नु। नीलम्बुजश्यामलको मलङ्गम सीता समारोपित वाम भागम नारायणो प्रिय अनन्त अनन्त माध्यम। नीलवर्ण स्वरूप भगवानको बारम्बार ध्यान गर्नुपर्दछ। भगवान परमात्मा कल्याण आनन्दका परम विषय हुन्। त्यस्ता भगवानलाई अर्चनम वन्दनम दास्यम सौख्य आत्मा निवेदनम। सौख्य आफ्ना मित्र बनाउनुहोस्, आफ्ना मान्यजन बनाउनुहोस्, गुरु बनाउनुहोस्, के के गर्न मन लाग्छ सो बनाउनुहोस्, तर त्यो परमात्मालाई बारम्बार आफूबाट टाढा नपुर्याउनुहोस्। यो नै नवदा भक्ति हो। यति जान्नाले लक्ष्मणजी मोक्ष जीव आफै हुँदछ। यो जीव जन्म मृत्यु रूप जगतमा घुमिरहने, बारम्बार दुःख पाइरहने समयबाट उन्मुक्ति प्राप्त गर्दछ। त्यसैले त्यस्ता परमात्माको एज नवदा भक्तिद्वारा प्राप्त हुने स्वभाव हे अर्जुन लक्ष्मणले प्रभु रामबाट सिक्नु। तिमीले पनि बारम्बार प्रकारद्वारा यो नवदा भक्तिद्वारा म नारायण व्योमाधिपति विभुलाई प्राप्त गर्न सक्दछु। ज्ञान आलयम भागवतले उल्लेख गर्छ, ज्ञानम परमगुह्यम मे यद् विज्ञान समन्वितम, अथवा बाहिर भित्र तल माथि चारैतिर फैलिएको नारायण परमात्मा नै केशव हुनुहुन्छ, वासुदेव हुनुहुन्छ, कृष्ण हुनुहुन्छ भन्ने जानेर हृदय पटलमा विश्वम्बर भगवान नारायणको ध्यान गर्नु। विश्वात्मा विश्वभावना, यो विश्व नै उसैभित्र अडिएको छ। यो सृष्टि गर्ने जाग्रत स्वप्न सुसुप्तिको अवस्थामा बाट रहित भएका तुरीय अवस्थामा साँची सत्ता रूप भएर राज गरी बक्सिने यो वासुदेव हो भन्ने जानेर त्यो भगवानलाई बुझ्नु नै ज्ञान हो, उसलाई जान्नु नै ज्ञान हो। र यति कर्मद्वारा, ज्ञानद्वारा र भक्तिद्वारा म भगवानको बारम्बार जनहरूले यजन गर्दछन्, चाहे वानप्रस्थमा होस्, चाहे सन्यासमा होस्, चाहे गृहस्थ आश्रममा होस्, जहाँ यी चारैवटा आश्रममा रहेर पनि म भगवान परमात्मालाई प्राप्त गर्न सक्दछन्। तपाईँले पनि सर्वदा कर्म पनि गर्नुहोस्, ज्ञान पनि गर्नुहोस्, भक्ति पनि गर्नुहोस्, अनि यसैद्वारा नै म परमात्मा सर्वव्यापक रूपले दर्शनीय बन्दछु भनेर आज्ञा भयो। अर्जुन बडो खुसी भएर भगवानका चरण युगलको वन्दन गर्नुभयो र अर्जुनले भन्नुहुन्छ, राम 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 राम। भगवान, एउटा मान्छे छ अर्जुन भन्ने, यो अर्जुनले तिनटै कार्य एकैचोटि कसरी गर्न सक्छ? कर्म कसरी गर्न सक्छ, ज्ञान कसरी गर्न सक्छ र भक्ति कसरी गर्न सक्छ? अलग अलग पो हुनुपर्ने, यसको लागि एउटैले तिन तिनवटा कार्य गर्न सकिन्छ भगवान, यसको बारेमा मलाई हजुरले ज्ञान बक्सियोस् भनेर जिज्ञासा गर्नुभयो। भगवानले अर्जुनको जिज्ञासालाई दिव्यमय र समृद्धको वर्षा गर्न लागि बक्स्यो भन्ने प्रसङ्गसहित आजको कथा र समृद्ध यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत। जय श्री कृष्ण। हरि बोल। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।